सांस्कृतिक संस्थान भुमे पर्वको शुभकामना। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधताभित्र एकता भएको देश नेपालको अनेकतामा एकताको अलौकिक सङ्गम संस्कृति मार्फत झल्किन्छ। हरेक जात जातिका मौलिक संस्कृतिले जातीय पहिचानलाई स्थापित गर्दै राष्ट्रको सांस्कृतिक सौन्दर्य एवं गरिमालाई उजागर गरेको छ। प्राचीन कालदेखि सांस्कृतिक चाडपर्वले समाजलाई सद्भावको सूत्रमा बाँध्दै सत्मार्गतर्फ डोर्याउँदै ल्याएको छ। चाडपर्वले नै राष्ट्रिय एकताको सन्देश प्रवाहसहित सभ्य संस्कृति निर्माणमा ठूलो भूमिका निर्वाह गर्दछ। प्रत्येक चाडपर्वसँग जोडिएका किंवदन्ती, मिथक एवं पौराणिक कथाहरूले हाम्रो जीवन सुखी र हितकर बनाउने सन्देश दिने गरेको छ। संस्कृतिलाई जीवन्त राख्ने माध्यम नै चाडपर्व हुन्। आदिवासी जनजातिमा जनसङ्ख्याको हिसाबले पहिलो स्थानमा रहेको मगर समुदाय संस्कृतिको हिसाबले पनि अत्यन्तै समृद्ध छ। मगर समुदायका आफ्नै मौलिक कला, भाषा, संस्कार, रीतिरिवाज, चाडपर्व, वेशभूषा, मूल्य मान्यता, रीतिथिति, मौखिक परम्परा, मौलिक खानपान, मौलिक खेलकुद जस्ता अनेकन मौलिकपन भएका विविधतायुक्त अभौतिक संस्कृति रहेका छन्। मगर समुदायका थुप्रै मौलिक संस्कृतिहरू, पर्वहरू पाइन्छन्। मगर जातिको ऐतिहासिक पृष्ठभूमि बोकेको मौलिक सांस्कृतिक चाड भुमे पर्व हो। भुमे पर्वलाई भूम्या, नामक, बल्क, नोकोबाङ्गे, भल्क, बलपूजा, ज्यामकरी, भुयार, भूमि जस्ता थुप्रै नामबाट भूगोल अनुसार सम्बोधन गरिनुले पनि एउटै जातिको सांस्कृतिक मूल्य मान्यतामा विविधताभित्रको एकताको विशिष्ट रूपलाई पुष्टि गर्छ। भुमे पर्व मनाउने केन्द्रीय स्थलहरूमा रुकुम पूर्व, रुकुम पश्चिम, रोल्पा, बागलुङ आदि रहे तापनि हाल मगर समुदाय बसोबास गर्ने देशैभरिका स्थानहरूमा भूमि प्रकृतिको विधिवत रूपमा पूजा गरी प्राकृतिक दैवी प्रकोप नआओस्, अनिकाल नहोस्, दुःख कष्ट नहोस्, पृथ्वीका प्राणीको भलो होस् भनी कामनासहित असार 1 गतेदेखि विधिवत रूपमा यो पर्व शुभारम्भ गरिन्छ। भुमे पर्वको अवसरमा मगरका जन्मदेखि मृत्युसम्मका क्रियाकलापहरूलाई प्रदर्शन गर्दै 22 चालामा भुमे नाच प्रस्तुत गरिन्छ। यस पर्वमा बोकी फुल टिप्न जाने मौलिक संस्कृतिसहित भुमे पर्वसँग थुप्रै मिथकहरू जोडिएको पाइन्छ। भुमे पर्व मगर समुदायको सांस्कृतिक पर्व मात्र नभई राष्ट्रको एउटा सुन्दर अमूर्त सांस्कृतिक सम्पदा हो। असार 1 गतेबाट विधिवत रूपमा शुभारम्भ गरी यो पर्व स्थान विशेषको परम्परागत चलन अनुसार धेरै दिनसम्म मनाउने चलन रहेको छ। काठमाडौँमा वर्षौंदेखि भुमे पर्व संरक्षण नेपालको आयोजना तथा नेपाल मगर सङ्घको संरक्षकत्वमा 3 दिनसम्म भुमे पर्व मनाउने चलन रहेको छ। जाति नरहे संस्कृति रहन्न, संस्कृति नरहे देश रहन्न, देशै नरहे हामी रहन्नौँ। हर जातिका संस्कृति संरक्षण, सम्वर्धन, प्रवर्धन तथा पुस्तान्तरणका लागि नेपाल सरकारको संस्कृति सम्बन्धी ज्येष्ठ निकाय सांस्कृतिक संस्थान सदा प्रतिबद्ध छ। मगर समुदाय विशेष यस सांस्कृतिक पर्वले नेपालीहरूबीच आपसी सद्भाव तथा राष्ट्रिय एकताको भावना अभिवृद्धि गर्न सकोस् भन्ने शुभेच्छा प्रकट गर्दै आफ्नो पहिचान, अस्तित्व सहितको संस्कृति झल्किने गरी सभ्य रूपमा मनाउने सबैमा प्रेरणा मिलोस् भन्ने कामनासहित भुमे पर्व 2082 को शुभकामना व्यक्त गर्दछु। 1 असार 2082, नेपाल सम्वत 1145, दिलाङ्गा पञ्चमी। किरणबाबु पुन, महाप्रबन्धक। यसरी आज असार 1 गते भुमे पर्व, हाम्रो विशेष गरेर मगरहरूको महान पर्वहरूमध्येको एउटा पर्व भुमे पर्व आजदेखि विधिवत रूपमा सुरु हुँदैछ। यसै अवसरमा सांस्कृतिक संस्थानका महाप्रबन्धक किरणबाबु पुन मगरज्यूले दिनुभएको यो भुमे पर्वको शुभकामना मन्तव्यसहित आजको यो भिडियोलाई सुरु गरेको छु। किनभने आज हामी असार 1 गते विशेष गरेर यो 18 मगरात क्षेत्रहरूमा यहाँले शुभकामनामा पनि उल्लेख गरिए अनुसार विशेष त रुकुम पूर्व, रोल्पा, रुकुम पश्चिम, होइन बागलुङ लगायतका क्षेत्रहरूमा, यो दाङको क्षेत्रहरूतिर, त्यो क्षेत्रहरूबाट जहाँ जहाँ बसाइ सरेर मगरहरू जानुभयो त्यो क्षेत्रमा विशेष रूपमा मनाइन्छ भने आज असार 1 गते काठमाडौँको टुँडिखेलमा पनि 1, 2 र 3 गते विशेष रूपमा यो पर्वलाई मनाइँदैछ। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई मगर म्युजियमको तर्फबाट पनि भूमिया पर्व 2082 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यहाँहरू सबैजना काठमाडौँमा हुनुहुन्छ भने पनि काठमाडौँमा आउनुहुन्छ। त्यस्तै गरी हामीले देखिराखेका छौँ हिजोदेखि नै, अझै केही दिन अगाडिदेखि नै पनि त्यो तयारीहरू देश विदेशमा पनि यो भूमि पर्व मनाउने, जस्तो यो कोरियातिर, जापानतिर, अमेरिकातिर, अस्ट्रेलियातिर कता कता देखिराखेको थियो सामाजिक सञ्जालहरूमा, त्यतातिर पनि व्यापक रूपमा यसलाई मनाउन थालिएको छ। मगरहरू अहिले जहाँ जहाँ पुगेका छन्, नेपालीहरू जहाँ जहाँ पुगेका छन्, हाम्रा मौलिक यस्ता संस्कार संस्कृतिहरूलाई, चाडपर्वहरूलाई एकदमै विशेष रूपमा मनाउने त्यो परम्पराको विकास भएको छ। यो एउटा राम्रो पाटो हो। हामी हाम्रा यस्ता चाडपर्व संस्कृतिहरूको संरक्षण मात्र होइन, अब त हामीले यसको प्रवर्धन र विकास गर्दै यसलाई अझै स्तर उन्नति गर्दै यिनीहरूका नकारात्मक पाटाहरू पनि हुन सक्छन् केही हाम्रा संस्कृतिहरूमा, त्यस्ता कुराहरूलाई पनि चिर्दै तिनीहरूलाई केलाउँदै परिमार्जन गर्दै तर हाम्रो मौलिकताहरूलाई चाहिँ जगेर्ना गर्दै अगाडि बढाउन सक्यो भने अवश्य पनि यो भूमि पूजा भन्दै गर्दा हामीले विशेष त प्रकृतिलाई, भूमिलाई पुज्ने पूजाकै रूपमा पनि झट्ट सामान्य हिसाबबाट हेर्दा पनि सुन्दा पनि त्यसरी हुन्छ, तर योसँग जीवन पर्यन्त जीवनका विविध गतिविधिहरूलाई यहाँ केलाउने गरिन्छ। त्यसले गर्दाखेरि यो भूमि पर्व 2082 को अवसरमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। म श्याम राणा मगरको व्यक्तिगत तर्फबाट र हामी सम्पूर्ण मगर म्युजियमको तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु र आफ्नो यस्तो भाषा संस्कार संस्कृतिको जगेर्ना, संरक्षण, प्रवर्धन र यसको वृद्धि विकासका लागि पनि हामी सबैजनाले हातेमालो गरेर अगाडि बढाउँ भन्न चाहन्छु।